कहिलेकाहीँ हामीलाई आफ्नै जीवन बोझ लाग्छ, कहिलेकाहीँ हामी आफ्नो जीवनप्रति बढी नै संवेदनशील हुन्छौँ अनि कहिलेकाहीँ हामी जीवनप्रति यसै भयाभीत हुन्छौँ। बिहान आँखा खुलेदेखि जीवनकै बारेमा सोचमग्न हुन्छौँ। जीवन कस्तो बनाउने, कसरी बनाउने, यस्तै यस्तै कुरामा घोत्लिरहेका हुन्छौँ। जीवन आखिर यसै पनि बित्छ, तर हामी आयु घट्दै गइरहेको जीवनसँग डराइरहेका हुन्छौँ। जीवनमा केही गरिएन भन्ने बोधले पनि झकझकाइरहन्छ। कतिपय इच्छा, आकांक्षा र रहरहरू पूरा गर्न नपाएको हुटुटीले बेचौन बनाइरहेको हुन्छ। यसो गर्नुपर्ने थियो, यसो गर्नु हुँदैन थियो भन्ने कुराले पनि मनलाई अस्थिर बनाउँछ। हामी जीवनप्रति अलि बढी नै संवेदनशील, बढी नै गम्भीर पो हुँदैछौँ कि? एकैछिन सोचौँ। जीवनलाई धेरै गम्भीरतापूर्वक लिनु उचित हुँदैन। जीवनप्रति अनावश्यक सचेत र सतर्क हुनु पनि जरुरी छैन। एकबारको जुनी हो, सबै कुरा भोग गर्नुपर्छ भन्ने आकांक्षाले पनि जीवनलाई जटिल बनाउँदै लगेको छ। किन हामी उदास हुन्छौँ, किन निराश हुन्छौँ, किन बेचौन हुन्छौँ? किनभने हामीले आफ्नै जीवनसँग बढी नै अपेक्षा गर्यौँ। यो भएन, त्यो पुगेन, यसो गरिएन भन्ने गुनासाहरू मनभरि गुम्साएर राख्यौँ। यी कुराहरूले हामीलाई आफ्नै जीवन बोझिलो र झन्झटिलो लाग्न थाल्दैछ। जीवनलाई आवश्यकता भन्दा बढी गम्भीर मान्यौँ, त्यसैले हामीलाई जीवन जिउन सहज भएन। जीवनलाई जति हल्का र सहज रूपमा लिइन्छ, हामीलाई जिउन पनि उत्तिकै सहज हुन्छ। जीवनलाई सामान्य रूपले बुझौँ, सरल ढङ्गले जिउने प्रयास गरौँ। हामीलाई अनावश्यक डर, तनाव र बेचौनीले सताउने छैन। भोलिको कुराले आज हामी भयाभीत हुन जरुरी छैन। भोलि आएकै छैन, भोलि के हुन्छ हामीले देखेकै छैनौँ। कहिले नआउने भोलिसँग किन भयाभीत हुने? हिजो गरेका गल्ती कमजोरी सम्झेर बिलोना पनि नगरौँ। हिजो जे भयो सकियो। हिजो भएका कमी कमजोरी आज सच्याउन सकिँदैन। हिजोको कुरालाई मनमा नराखौँ। हिजोलाई सम्झेर दुखी हुने, भोलिलाई सम्झेर भयाभीत हुने अनि वर्तमानको जीवन कहाँ छ? आज हामी हिजोको पिर पखाल्न र भोलिको भय हटाउनै खर्च गर्ने? किन मनलाई अनावश्यक बोझ दिने? किन मनमा अनावश्यक भय पाल्ने? वर्तमानमा बाँचौँ। वर्तमान नै भूतो र भविष्य पनि। आजलाई राम्रो बनाएर बाँचौँ। वर्तमानमा रमाउन सिकौँ, वर्तमानमा बाँच्न सिकौँ। जीवनलाई अनावश्यक झमेलाको भारी नबोकाऔँ। जीवनलाई धेरै गम्भीर भएर नसोचौँ, धेरै आकांक्षा नराखौँ, सरल बन्ने प्रयास गरौँ। हामी जति धेरै सरल हुन्छौँ, जीवन उति सहज हुन्छ।